आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि बिहारको अहिले यो ठाउँलाई चाहिँ ढुङ्गेश्वरी भन्छ र हाम्रो भाषाबाट चाहिँ यसलाई चाहिँ स्यावारी भन्छ। र स्यावारी र ढुङ्गेश्वरीको आज कहानी म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। अत्यन्तै महत्त्वपूर्ण छ यो अहिले हाम्रो स्यावारी। हामी किन चाहिँ यसमा दर्शन गर्न आउनु पर्ने रहेछ, किन बौद्ध मार्गीहरूको चाहिँ विशेष तीर्थस्थल के रहेछ त यो ठाउँको भन्दाखेरि हाम्रो बौद्ध मार्गीहरूमा चाहिँ महायान थेरवाद भन्ने छ। थेरवादले चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ 6 वर्ष चाहिँ यहाँ तपस्या बस्नुभएको हो, खानपिन नगरिकन भन्ने गरिन्छ। र हाम्रो महायानले चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि स्यावारी भनेको चाहिँ स्यावा भनेको चाहिँ मृग, री भनेको जङ्गल। चाहिँ कसरी भएछ त भन्दाखेरि हिजोको दिनमा एउटा ठुलो महासिद्धि गुरु चाहिँ यहाँ ध्यानमा बस्नुभएको थियो अरे। यो भित्र यहाँ ध्यानमा बस्ने बेलामा चाहिँ यहाँको स्थानीय मान्छेले चाहिँ जहिले पनि मृग मार्ने रे, मृग मार्दै खाने, मृग मार्दै खाने रे। अनि यहाँ ध्यान बस्ने गुरुले चाहिँ होइन यिनीहरूले अति नै पाप गर्यो भनेर चाहिँ उनीहरूले चाहिँ यो पापबाट बचाउनको लागि चाहिँ त्यो गुरुले चाहिँ के गरेछ भन्दाखेरि यो जति पनि जङ्गलमा भएको सबै मृगै मृग बनाइदिएछ अरे कि शक्तिले मृगै मृग बनाएछ अरे। अनि त्यही भएर चाहिँ यो ठाउँको नाम चाहिँ के पुगेछ अरे, स्यावारी भनेर। अब त्यो गुरु चाहिँ यो भित्र तपस्या गर्ने बेलामा चाहिँ उहाँले चाहिँ के दर्शन गरेछ भन्दाखेरि चाहिँ महाकालाको चाहिँ स्वयं रूप नै दर्शन गर्नुभएछ अरे कि। अहिले महाकाला चाहिँ अहिले यहाँ यो भित्र दर्शन गर्न जाने जुन अहिले वीर हस्पिटलको अगाडि छ नि हाम्रो, उहीँ महाकाला चाहिँ उहाँ स्वयं नै यसरी रूप दर्शन दिनुभएको रहेछ है, बुझ्नुभयो। र अहिले महाकाला चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर दर्शन गर्ने, आफ्नो दुख बिमार ग्रह दशा यताउति सबै त्यहाँ चाहिँ दर्शन गर्नुपर्छ। र उहाँ गुरु चाहिँ यो भित्र दर्शन गर्नुभएको छ। मान्छेले चाहिँ यहाँ भगवान् बुद्धको चाहिँ यसो हड्डी भएको मूर्ति राखेको छ, तर हामी चाहिँ यहाँ भगवान् बुद्ध चाहिँ उता तपस्या बसेको हो। हामी चाहिँ यहाँ चाहिँ त्यो यो गुरुले चाहिँ तपस्या गरेर महाकाला दर्शन गर्ने ठाउँ चाहिँ यो रहेछ है। तपाईँहरूले बुझ्नुभयो। भित्र बिस्तारै पाल्नुहोस्, दुई दुईजना गरेर ठाउँ साँघुरो छ। अनि सबै गुरुले जसरी पनि हामीले ध्यान तपस्या गर्न सकोस् यो ठाउँमा भनेर चाहिँ मलम गर्नुपर्छ है हामीले है यो ठाउँमा। यो ढुङ्गेश्वरी भनेको चाहिँ अब यो ढुङ्गै ढुङ्गा भएर चाहिँ यो ढुङ्गेश्वरी भनेको खास यो ठाउँको नाम चाहिँ स्यावारी। अनि यो तल गइसकेपछि ऊ त्यहाँ तल एउटा च्यान छ, फेरि च्यान भन्ने बुझ्नुभयो, मान्छेहरूको लास जलाउँछ नि, त्यो च्यानको नाम चाहिँ हाहागोपी धुटी हो। हाहागोपी धुटी भनेको चाहिँ हिजोको दिनमा ठुल्ठुलो गुरुहरू बित्दाखेरि त्यहाँ जलाउँथ्यो अरे। अनि हामी पनि त्यहाँ गएर सुत्नुपर्छ। त्यो सुतेर अनि उसले अलिकति कपाल काट्छ हामीले यहाँ, त्यो अलिक कपाल काट्नै पर्छ। त्यो कपाल काटेको चाहिँ के रहेछ त भन्दाखेरि हामी जन्मेपछि चाहिँ मर्न पर्ने रहेछ भन्ने मनमा सङ्कल्प गर्नुपर्छ।
ओने जाय पड़तै साँझ के।
के गर्नुपर्छ र हामी जन्मेपछि मर्नै पर्छ भने त्यहाँ यसरी सुत्ने ठाउँ छ, सुत्नुपर्छ। अनि त्यो एउटा त्यहाँ भइहाल्छ, उसले अनि हाम्रो कपाल काटेर चाहिँ आगोमा जलाएर अनि उसले चक्कुले काटेको जसरी गिद्धहरूले खिलाउँछ हामी, त्यो चाहिँ हामीले के रहेछ त भन्दाखेरि अनित्य भावना गरेको हो रे है, जन्मेपछि मर्नुपर्छ भनेर बुझ्नुभयो है हामीले। त्यहाँ के रहेछ त भन्दाखेरि स्यावारी है
아저씨도 어디 그때 장모님이 정말 뭐뭐 탕슈다 들다.
है।
하고 아.
ल बिस्तारै दुई दुईजना दर्शन गर्नुहोस् हो। ल
장모님이 정말 뭐뭐 차도 탕슈다 들.